यस्तो हाँस उठ्दो कुरा के भन्नु अब तपाईँको अब यो यस्तो तपाईँको धर्ना गर्ने त हाम्रो काम हो नि, अपोजिसनको काम हो। आज रुलिङले नै गर्दैछ, अब के भन्नु कुरा अब होइन, यो त हाँस उठ्दो कुरा हो नि। र आज उहाँहरूले के भन्नुहुँदैछ, यसमा गभर्मेन्टको पैसा छैन अरे, के छैन। र हाम्रो पूर्व सरकारले, हाम्रो सम्माननीय पहिलाको सरकार मुख्यमन्त्री चामलिङ साहबले त एउटा राम्रो सोचेर चाहिँ सबै त्यो एउटा झाँक्री फल आउट अफ बक्स सोचेर उहाँले त्यहाँ यसरी बनाउँदाखेरि चाहिँ सिक्किमको लोकलहरूले काम पाओस्, त्यो गरेर खाओस् भनेर कालारा म्याडम आफैले मैले सायद यहाँ साह्रो पिसा के अरे त्यो टोइलेट गर्ने पनि त्यसले पनि पैसा उठाउँदैछ, सबै अलिअलि गर्दै खाँदै थियो र अहिले चाहिँ छैन भनेर खुद भन्नुभएको थियो। र एउटा मन्त्री साहबले पनि भन्नुहुँदै थियो, एउटा बाटो कहाँ बिग्रेको देखाउँदाखेरि चाहिँ के हो हाम्रो डिपार्टमेन्टमा पैसा छैन के के हो। तर हाँस उठ्दो कुरा तपाईँको नि आज यसो सुन्दाखेरि त्यो झाँक्री फल्स बनाउनुमा चाहिँ कति 1 करोड तपाईँको 5-10 लाख लाग्यो के भन्दै थियो, 5 लाख हो कि 15 लाख लाग्यो। अब तपाईँको त्यही कुरा गर्नु हो भने चाहिँ तपाईँको त्यो मुम्बई ठाउँमा तपाईँको यति साह्रो खर्च भएको छ, तपाईँको सबै मन्त्री गएको छ, चेयरम्यान डल्लै गएको छ, पिएसओदेखि लिएर डिपार्टमेन्टको डल्लै तपाईँ गएको छ। उनीहरूको फ्लाइटको टिकट जोड्नुहोस् न, त्यहाँ खाएको होटेलमा बसेको हिसाब गर्नुहोस्, होटेलमा बसेको तपाईँको टाकटुक गर्नुभयो भने त त्यो रिपेयर त तपाईँको त्यही आएको गएको पैसाले नै हुन्छ। अन्त किन वेस्ट गर्नु पैसा, लु भन्नुहोस् त। उहाँले एकतर्फ भन्नुहुन्छ हाम्रो सरकारले पैसा बचाउनुमा हामी अस्टेरिटीमा लागेको छु भन्छ हो, एउटा यता फेरि अब डाङ कि डाङ हो सबै। त्यो त भने त त्यो आएको गएको पैसाले नि 1 करोड तपाईँको 10-15 लाख त त्यो रिपेयर हुन्छ तपाईँको नि, त्यसले नै तपाईँको सबै हुन्छ। र दुःख लाग्दो कुरा आज अब यो हेर्दा अब हामीले त यो भन्दै आएको कतिखेर फेसबुकमा हामीले आफ्नो ओपिनियन जाहेर पनि गरेको, हामीले सरकारले यस्तो गर्दैछ उस्तो गर्दैछ भन्दाखेरि कसैले हामीलाई पत्याएन हो। तर आज तपाईँहरूले स्वयं देख्नुभयो बिचरा उहाँहरू त्यो अब तपाईँको रुलिङकै अब म्याडमहरू आएर कति आएर चाहिँ उहाँहरू त्यसै आएको होइन है, त्यसै आएको होइन। सरकार हुँदै हुँदै यतिको गर्नु चाहिँ आँट चाहिन्छ तपाईँको। उहाँहरू ड्यु टु फ्रस्ट्रेसनले गर्दा, जनताको प्रेसरले गर्दा बिचरा युथहरू काम छैन, बहुत प्रमिस गरेको थियो यो गर्छु त्यो गर्छु, नहुँदाखेरि आज उहाँहरू बिचरा फ्रस्ट्रेसनले गर्दाखेरि यसरी आफ्नो सरकारमाथि उहाँहरूले पुरा मन दुखाएर आज कतिवटा भडासमा कुरा निकालेको छ। र हामीले त भन्दै आएको, तर यसले चाहिँ पक्का प्रमाण भयो क्या तपाईँको नि। हाम्रो जति हामी यहाँ विपक्षमा छौँ, हामी म एउटा एसडिएफको कार्यकर्ता हुँ तपाईँको, र हामी जति एसडिएफले भन्दै आएको कुरा चाहिँ यो चाहिँ आज पक्का साँचो भएर गएको छ तपाईँको। पहिला उहाँहरूले हामीलाई आरोप लाउँथ्यो होइन, हामीलाई आरोप लाउँथ्यो। आज तपाईँको मैले पहिलादेखि भन्दै आएको होइन, अब हामीलाई आरोप लाउँथ्यो उहाँहरूले बाहिरको मान्छेले दियो, तर आज यसरी हेर्दाखेरि चाहिँ तपाईँको आज एसकेएममा 3 वर्ष नभएर चाहिँ तपाईँको हाम्रो जग्गा जमिनदेखि लिएर इभन तपाईँको सिक्किमको पैसा 1000-2000 करोड पनि कन्ट्र्याक्टमा एडभान्स तपाईँको बाहिर मान्छेहरूलाई तपाईँहरूलाई यसरी दिँदैछ। यो यति बेला चाहिँ तपाईँको यो मित्तल भन्ने चाहिँ कहाँ गयो तपाईँको? किनभने मित्तलको एउटा किङफिसर त पहिला हाम्रो सरकारमा हुँदा हाम्रो नेताले त बन्द गरेको थियो उसको फ्याक्ट्री, त्यो बियरको अलिकति तलमाथि बियरको त्यो अलिकति ठिक नहुँदाखेरि त्यो बियर अब त्यो टेस्टिङ हुन्छ नि तपाईँको, टेस्टिङ हुँदाखेरि अलिक त्यसमा हार्मफुलनेस हुँदाखेरि चाहिँ हाम्रो सरकारले ब्यान गरेको। तपाईँको एसकेएम सरकार आएको बित्तिकै यसले चाहिँ तपाईँको यो कुरा मैले पहिला पनि राखेको, सारा सिक्किममा तपाईँको अहिले तपाईँको यो के भन्छ कुना कप्चीमा किङफिसर पुऱ्याएर अहिले भर्खरै बाहिरको तपाईँको रक्सीहरू आउँदैछ। यति बेला चाहिँ तपाईँको सिएसआरको पैसा मित्तलको लाउनुहोस् न, यति बेला तपाईँले लगाएर लोकललाई फाइदा हुन्छ त। यो कामलेसहरू कहाँ गयो बिचरा हाम्रै मान्छेलाई किन तपाईँले यो लाउनु सक्नु पऱ्यो नि त। त्यो मित्तल कमलेश भन्नेहरू कुनै के तपाईँको के भन्छ अगरवाल भन्नेहरूले तपाईँले उहाँहरूबाट लिएर लाउनु भएको हुन्थ्यो, त्यो यति बेला छैन उहाँहरूले हो, उहाँहरू सबै हराएको छ यति बेला।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।